नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामीले मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशन गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ राख्ने गर्दछौँ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशन भएका मुख्य मुख्य समाचारहरूबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले ठेक्कामा जलजला मन्दिर भन्ने शीर्षकमा आजको प्रमुख समाचार बनाएको छ। आजको प्रमुख समाचार रोल्पाको समाचारलाई लिएर मिसन टुडेका संवाददाता वीरेन्द्र जैसीले लेख्नुहुन्छ। रोल्पाको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र जलजलामा रहेको जलजला मन्दिरको पूजा व्यवस्थापन निजी क्षेत्रलाई दिने प्रक्रिया थालिएपछि स्थानीयवासीहरू असन्तुष्ट भएको समाचारलाई आजको मिसन टुडे राष्ट्रिय दैनिकले प्राथमिकताका साथ प्रकाशन गरेको छ। थबाङ गाउँपालिका वडा नम्बर 2 मा पर्ने जलजला क्षेत्रमा रहेको ब्राहा लगायत देवी देवताका थानहरूको पूजा व्यवस्थापनका लागि भनेर गाउँपालिकाले टेन्डर आह्वान गरेको छ। तर परम्परागत रूपमा स्थानीयवासीहरू सम्मिलित समितिले नै पूजाआजा व्यवस्थापन गर्दै आएकोमा स्थानीय सरकार आएसँगै निजी क्षेत्रलाई जिम्मा दिने गरी ठेक्कामा पनि दिन सकिने व्यवस्था ल्याएको थियो। स्थानीयवासीहरू भने परम्परागत रूपमा स्थानीयहरूकै सहभागिता हुँदै आएको पूजा व्यवस्थापनलाई थप व्यवस्थित बनाउनु पर्नेमा गाउँपालिकाले ठेक्कापट्टा सुरु गरेको भन्दै रुष्ट बनेका छन्। आजको मिसन टुडे राष्ट्रिय दैनिकले प्रमुखताका साथ यो समाचार प्रकाशन गरेको छ। त्यस्तै सांसद रणसिंहले संसदमै च्याते बजेट किताब भन्ने शीर्षकमा सुर्खेतको बाइलाइनमा यो समाचार रहेको छ। कर्णाली प्रदेश सभा सदस्य रणसिंह परियारले सरकारले प्रस्तुत गरेको बजेट किताब संसदमै च्यातेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने सांसद परियारले सोमबार बसेको प्रदेश सभा बैठकमा बजेट किताब च्यातेका हुन्। बैठकमा सामाजिक विकास, उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालयको बजेटमाथि छलफल चलिरहेको थियो। सोही क्रममा बोल्दै उनले बजेट विभेदकारी र गरिबी जनताको हित विपरीत भएको भन्दै रातो किताब च्यातेर विरोध जनाएका हुन्। आफ्नो भनाइ राख्दै अन्त्यमा उनले बजेट पुस्तिका हातमा लिएर यो बजेट गरिब जनताको पक्षमा छैन भन्दै च्यातेर फालेको समाचारलाई मिसन टुडेमा प्राथमिकताका साथ प्रकाशित गरिएको छ। त्यस्तै हिल्सा सिमकोट सडकको सम्भाव्यता अध्ययन शीर्षकमा अर्को पनि समाचार रहेको छ। चिनिया प्राविधिक टोलीले हिल्सा सिमकोट सडकको सम्भावना अध्ययन गरेको छ। लासाबाट हिल्सा नाका आएको उक्त टोलीले सडकको सम्भाव्यता अध्ययन गरेको समाचारलाई पनि आजको मिसन टुडेले प्रकाशन गरेको छ। त्यस्तै आजको मिसन टुडेको कर्णाली पेजमा माग अनुसार स्ट्रेचर पाउँदैनन् स्वयंसेविका शीर्षकमा जुम्लाको समाचार रहेको छ। जिल्लाको तातोपानी गाउँपालिकाका महिला स्वास्थ्य स्वयंसेविकाले गाउँपालिकाले माग अनुसार स्ट्रेचर समेत दिन नसकेको गुनासो गरेका छन्। स्ट्रेचर अभावले बिरामीको सेवा प्रवाहमा समस्या भएको उनीहरूको भनाइ छ। वडामा आवश्यकता अनुसार स्ट्रेचर नहुँदा गाउँका बिरामीलाई पिठ्यौमा बोकेर सडकसम्म पुर्याउनु पर्ने बाध्यता रहेको महिला स्वास्थ्य स्वयंसेविकाहरूको गुनासो रहेको छ। त्यस्तै कर्णालीका प्रत्येक निर्वाचन क्षेत्रमा आवासीय विद्यालय बनाइने शीर्षकमा अर्को समाचार रहेको छ। सुर्खेतबाट कर्णालीका प्रत्येक निर्वाचन क्षेत्रमा आवासीय विद्यालय बनाइने भएको छ। कर्णाली प्रदेश सरकारले कर्णालीका सबै निर्वाचन क्षेत्रमा सुविधा सम्पन्न आवासीय विद्यालय बनाउने भएको हो। प्रदेश सरकारले स्थानीय तहको साझेदारीमा एक प्रदेश निर्वाचन क्षेत्र एक आवासीय सुविधा सहितका विद्यालय विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसका लागि प्रदेश सरकारले आगामी आर्थिक वर्ष 82-83 मा कार्यान्वयन गर्ने गरी 6 करोड रकम विनियोजन गरेको आजको मिसन टुडेमा प्रकाशित भएको छ। त्यस्तै कर्णालीका उत्कृष्ट 30 जना शिक्षक सम्मानित शीर्षकमा अर्को समाचार रहेको छ। कर्णाली प्रदेशका उत्कृष्ट 30 जना शिक्षकलाई सम्मान गरिएको छ। 10 जिल्लामा कार्यरत 30 जना शिक्षकलाई शिक्षा विकास निर्देशनालय सुर्खेतले सम्मान गरेको हो। उत्कृष्ट शिक्षक प्रोत्साहन कार्यक्रम अन्तर्गत छनौट भएका 30 जना शिक्षकलाई सामाजिक विकास मन्त्री माननीय घनश्याम भण्डारीले सम्मान तथा पुरस्कार हस्तान्तरण गरेका हुन्। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै असार लागेपछि विकास खर्च बढ्यो शीर्षकमा अर्को समाचार रहेको छ। हुम्लामा रहेको कर्णाली प्रदेश मातहतका कार्यालयको खर्च असार लागेपछि ह्वात्तै बढेको छ। असार महिनामा मात्रै यी कार्यालयको खर्च 4 गुणाले बढेको हो। असार 1 गतेदेखि 16 गतेसम्म 13% रकम खर्च भएको प्रदेश लेखा इकाइ कार्यालय हुम्लाका प्रमुख रामदत्त पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म चालु र पुँजीगततर्फ गरी 54% खर्च भएको छ। यस्तै हालसम्म चालुतर्फ 70% र पुँजीगततर्फ 45% खर्च भएको कार्यालयले जनाएको छ। असार लागेपछि विकास खर्च ह्वात्तै बढ्यो शीर्षकमा आजको मिसन टुडे राष्ट्रिय दैनिकमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै आजको सुदूरपश्चिम पृष्ठमा सत्तापक्ष र प्रतिपक्षको दलको असन्तुष्टि कायमै, बजेटमाथि छलफल जारी शीर्षकमा सुदूरपश्चिमको यो समाचार रहेको छ। कैलालीबाट शेरबहादुर एयर लेख्नुहुन्छ, सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्ष 2082-83को बजेटमाथिको छलफल जारी रहेको छ। आइतबारदेखि सुरु भएको बजेटमाथिको छलफल मङ्गलबारसम्म जारी रहँदा समेत सत्तापक्ष र प्रतिपक्षी दलहरूको आलोचना जारी रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले 1 असारमा सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमाथि प्रदेश सभामा छलफल जारी छ। बजेटमा योजना खरिद बिक्री भएको भन्दै सत्ता र प्रतिपक्ष दुवैतर्फ प्रदेशसभा सदस्यले असन्तुष्टि जनाउँदै आएका छन्। सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री एवं माओवादी केन्द्रका प्रदेशसभा सदस्य ओम विक्रम भाट सरलले प्रदेश सरकारले पेश गरेको बजेटमा उठेका प्रश्नको सङ्घीयतालाई गिज्जाइरहेको बताए। भाटले प्रदेश र जनताको आवश्यकतालाई आगामी आर्थिक वर्षको बजेटले रत्तीभर पनि सम्बोधन गर्न नसकेको बताए। बलियो भनिएको सरकारको फितलो र कमजोर बजेट छ। उनले भने बजेट वितरणमुखी र स्रोत व्यवस्थापन गर्न नसक्ने गरी आएको छ। सत्तापक्ष र प्रतिपक्षी दलको असन्तुष्टि कायमै, बजेटमाथिको छलफल जारी। आजको मिसन टुडेमा शेरबहादुर एयरले कैलालीबाट यो समाचार लेख्नुभएको छ। त्यस्तै सारसको सङ्ख्या वर्षेनी घट्दो शीर्षकमा अर्को समाचार रहेको छ। सारस चराको सङ्ख्या कञ्चनपुर कैलालीमा वर्षेनी घट्दो क्रममा रहेको छ। सिमसार क्षेत्रमा देखा पर्ने सारस हाल देख्नै मुस्किल हुन थालेको छ। सिमसार क्षेत्र मासेर खेती गरिन थालिएपछि सारसको वासस्थान खुम्चिँदै जान थालेको हो। यस चरालाई आहाराको अभाव भएको छ। नेपाल पन्छी संरक्षण सङ्घका चरा विज्ञ हिरुलाल डगौराका अनुसार खेतीका लागि किसानले रासायनिक मलसँगै कीटनाशकको अत्याधिक प्रयोग गर्न थालेपछि यस चराको अस्तित्व नै सङ्कटमा परेको छ। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै हत्यारा पत्ता लगाउन तालिम प्राप्त कुकुरको प्रयोग शीर्षकमा अर्को समाचार रहेको छ। कैलालीमा 80 वर्षीय वृद्धा मृत अवस्थामा फेला परेकी छिन्। जिल्ला प्रहरी कार्यालयका अनुसार जानकी गाउँपालिका 9 नम्बर ओडा अमरावतीमा 80 वर्षीय मातादेवी शाही मृत फेला परेकी हुन्। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार शाही आफ्नै घरमा मृत फेला परेकी हुन्। शाही दुई तले घरको माथिल्लो तलामा सुत्ने कोठाको खटियामा मृत अवस्थामा फेला परेकी छिन्। डीएसपी सिंहले भने उनको छातीमा धारिलो हतियार प्रहार गरिएको र टाउकोमा पनि चोट देखिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा शाहीको हत्या भएको देखिएको डीएसपी सिंहले बताए। डीएसपी सिंहका अनुसार शाही उक्त घरमा एक्लै बस्ने गर्थिन्। उनका एक छोरा काठमाडौँ र अर्का टिकापुर बस्दै आएका थिए। मङ्गलबार बिहानै घटनाबारे स्थानीय बासिन्दाले खबर गरेपछि प्रहरी टोली पुगेको थियो। डीएसपी सिंहले थपे घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरको प्रयोग गरिएको छ। मृतकको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको उनले बताए। आजको मिसन टुडेमा हत्यारा पत्ता लगाउन तालिम प्राप्त कुकुरको प्रयोग शीर्षकमा यो समाचार रहेको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, भुटानलाई 60 रनमा रोकेको नेपालको समूह चरणमा 100% जित शीर्षकमा खेल समाचार रहेको छ। त्यस्तै कर्णाली याक्सले सार्वजनिक गर्यो रिटेन गरिएका खेलाडीहरू शीर्षकमा अर्को समाचार रहेको छ। कर्णाली याक्सले दोस्रो चरणको नेपाल प्रिमियर लिग NPL क्रिकेटका लागि रिटेन गरिएका खेलाडीको सूची सार्वजनिक गरेको छ। कर्णालीले मङ्गलबार रिटेन्सन लिस्ट सार्वजनिक गरेको हो। रिटेन गरिएका खेलाडीहरूमा मार्की सोमपाल कामी सहित गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन प्रसाद शर्मा र युनिस विक्रम ठकुरी रहेका छन्। त्यस्तै टोलीले देव खनाल, भुवन कार्की, मौसम ढकाल, रित गौतम र दीपक डुम्रेलाई रिलिज गरेको छ। उनीहरूलाई पनि टिममै राख्ने चाहना भए पनि प्रतियोगिताको नियमावलीका कारण विदाई गर्नु परेको क्लबले जनाएको छ। कर्णाली याक्सले सार्वजनिक गर्यो रिटेन गरिएका खेलाडी शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। हवस् त आजलाई आजको मिसन यति नै। हामी फेरि भोलि यसै गरी आजको मिसन लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।